Hello, welcome to Kavita Gharti Magar's vlog.
KGM vlog.
A KGM भन्छ है, ल फेरि फेरि भन्छ।
छोज्या
माज्या हो, जान्दिनँ म त, म गर्ने होइन।
माझ्या के हो त? नाक त थेप्चै देख्छु त।
Hello, welcome to KGM vlogs. We are heading towards Nirmal Pokhari and के अरे on the road we are having keras.
या हामी चाहिँ किन जानु लागेको
पूजा गर्न आज चैते Dashain
Chaite Dashain special.
आज चाहिँ उसको उसमा के अरे प्लानमा चाहिँ हामी उसको गाउँमा चाहिँ निर्मल पोखरी, पोखरा महानगरपालिका कति नम्बर
गाउँमा।
वडा नम्बर 21।
वडा 21मा पर्छ।
वडा नम्बर 21।
अनि हामी चाहिँ यति राम्रो राम्रो यो क्याजुअल चाहिँ यो हाम्रो एसियन नेपालीहरूको चाहिँ यो कुर्ती ड्रेसमा यसरी चाहिँ हामी जाँदैछौँ। Let's see आजको हाम्रो भ्लग चाहिँ बबालै हुनेवाला छ। यहाँदेखि कति किलोमिटर
I don't know, आधी घन्टा 45 मिनट लाग्छ, 5 किलोमिटर होला है।
थाहा छैन है। जस स्कुटरमा चाहिँ पुरा यहाँ हामी चाहिँ रेडी भइसकेको छ साधनहरू एकदमै।
हामी जाने तयारीमा।
यो चाहिँ म हो। अहिले चाहिँ हामी यहाँ पेट्रोल हालेर जाँदैछौँ। के गर्दैछौ?
अहिले चाहिँ हामी यहाँ फुल पेट्रोल हालेको।
बिजी छ केटी। ल अब हामी चाहिँ यहाँबाट अब मुभ हुन्छौँ है त। हेलो साथीहरू, हामी चाहिँ यो के चोक भन्छ यसलाई?
यसलाई त खोइ दोपरे नै भन्छ होला, दोपरे भन्छ।
हजुर, ए दोबरे चोकमा आएको छौँ। यता रहेछ हामी जाने ठाउँ निर्मल पोखरी। यता रहेछ बाँडखोला उता स्याङ्जा जाने बाटो। ठ्याक्क यहाँनिर आएर चाहिँ हामी अब यता जान्छौँ अनि यहाँ हाम्रो साथीहरूलाई कुर्छौँ। यता रहेछ होइन।
हामी चाहिँ धन्न यो बाटो गएको।
खासमा चाहिँ हामी चाहिँ तिनीहरूलाई कुरेर बसेको, तर तिनीहरूलाई हामीलाई बाल मतलबै नदिएर उता गइराखेका छन्। अब हामी पनि उता जान्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो ठाउँ, यो लोकेसन कस्तो लाग्यो?
ठिकै छ।
यो चाहिँ हाम्रो एकदम चैत वैशाखको यो एकदम डढेलो लागेर कुहिरो मण्डली भए पनि नेपाल is Nepal. Nirmal Pokhari दिदी।
नमस्ते।
तपाईँ एक्लै हुनुहुन्छ?
ठुलो बाबा नमस्ते गरिदिनु। बाबु ठुलो बाबा, ठुलो बाबा
हेलो, ल हामी चाहिँ निर्मल पोखरीको के मन्दिर यो? जलदेवी।
जल्दी।
जलदेवी। यसको चाहिँ शक्ति चाहिँ के हो?
बिलो लगाएर हाम्रो बिलो खै यसको विषयमा मलाई अलिक त्यति ज्ञान छैन नानु,
भेनालाई
मलाई पनि त्यति ज्ञान छैन, तल अलि तल गएर सोध है।
तल गएर बुझ्नु होला है अलि
मागेको पाउँछ अरे भनिरहेको थियो त्यो साथीले।
दिदीहरूसँग।
अब के माग्ने हो त यहाँ आएर चाहिँ? के मागौँ?
अब बाँकी भएको वर माग्न चाहिँ त्यही माग,
के माग्दा हुन्छ भिनाजु?
जे मागे पनि पाइन्छ अरे।
तपाईँको इच्छाले जे माग्नु के मन लाग्छ त्यही।
मैले चाहिँ के माग्दा हुन्छ होला?
वर माग के वर, वर त नि के वर, बधुवाला वर के।
के को भर? यो ल यो यहाँको चाहिँ मन्दिरको माहौल है, हाम्रो चाहिँ यो मन्दिरको भ्लग। ऊ चाहिँ अगाडिदेखि क्यामेरामा चाहिँ सिनहरू देखाउने चाहिँ ऊ नै हो।
Behind the camera. कविताजी यता हेर्नु।
कसको पालो? ल जलदेवीको अक्षता लगाएर नौ गरेर शान्त हुन्, स्वास्थ्य रहन्, हर क्षेत्रमा सफलता प्राप्त होस् परमेश्वर, कहिल्यै जिन्दगीमा दुःख कष्ट नपरोस्, जलदेवीको छत्र छायामा रहेर सधैँ रक्षा गरून्। ल आशीर्वाद।
यहाँ हो नि त, ए तिमीलाई थाहा छ नि त होइन? उमा यता हेर्नु। लु है त हामीले मन्दिरमा पूजा पनि गऱ्यौँ। के खाँदैछौँ?
प्रसाद।
प्रसाद।
प्रसाद खाँदैछौँ हामी।
ल एउटा सेल्फी हानौँ त यहीँबाट।
ए म उठिन्छु। आऊ सानो आमा।
ल ए यो चाहिँ थम्बनेलमा राख्नुपर्छ ल,
यो त भिडियो हो।
सबैजना ए गर्नु न।
ह्याप्पी चैते दसैँ। हजुर जमुना दिदीलाई हिजै भनेको थिएँ भन्न त गइसक्नु भयो?
ल म चाहिँ निर्मल पोखरीको यो जलदेवीमा है, यो आफ्नो आफ्नो धुनमा छ सबैजना।
होइन, हामी पनि यसो गरेर गइहाल्ने हो। एकचोटि जान्छु के अनि के हुन्छ।
यताबाट पो राम्रो आउँदो रहेछ है। यो गाउँकै हुनुहुन्छ तपाईँ? ए ल, सोल्टीहरू नै होला, सोल्टी नै होला।
अँ सोल्टी नै हो।
ल आएको छु है तपाईँको गाउँमा है, आएको छु है, आएको छु। तपाईँले नै मागेको हुनसक्छ यहाँनिर। मैले
के भन्नुहुन्छ?
म भेनाको साली हो नि त। ल हामीले चाहिँ भर्खरै पूजा गरेर सकाएर अहिले चाहिँ उसको घर जाँदैछौँ। उसको घर चाहिँ यहीँ हो। उसको बिहामा म लोगन्ती भएर आएको थिएँ। यही भवनमा चाहिँ समाज घरमा चाहिँ बिहा भएको थियो।
यहाँ पार्टी समाज घर उद्घाटन नै हाम्रो बिहा भयो
कति सालमा भएको थियो दिदी बिहा तपाईँको?
योभन्दा कति वर्ष अगाडि रे?
6 वर्ष अगाडि,
6 वर्ष अगाडि चाहिँ
77 76 साल,
मैले
छोरी नै कति वर्ष भयो अरे?
5 वर्ष हुन्छ अब।
छोरी नै 5 वर्ष भयो।
कोरोना सालमा 76 वर्ष हो।
के गर्नु, म लोगन्ती आएको उसको, अहिले चाहिँ उसको घरमा जाँदैछौँ।
76 सालमा कोरोना।
76 सालको वैशाखमा।
ए म बल्ल कक्षा 10मा पढ्दै थिएँ म चाहिँ।
अहिले चाहिँ दिदीको बिहा भएको ठाउँमा, बिहा भएको घर होइन।
यति राम्रो राम्रो सोल्टिनीहरू घरमा ल्याएर, के अरे गाउँमा ल्याएर अनि सोल्टीहरू पनि हुनु पऱ्यो नि, नत्र भन्दाखेरि हामीलाई खल्लो लाग्छ फेरि।
अनि
अघि भेटेन त
छैन देउरहरू?
देवरहरू सबै प्याक्का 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 छ।
सोल्टिनी छैन भने त के है, मजै लाग्दैन है मान्छे।
के गाउँ आएको मजा है।
हाँसो रमाइलो ठट्टा गर्ने मान्छे नभएपछि त के गाउँ बस्नु र।
के सबै लाउरे हुन गयो नि त विदेश।
ए
हामी आएको कुरा जानकारी नि भएन, हामी आउँछौँ भन्ने जानकारी नि भएन।
हामी चाहिँ फेरि मान्छेहरू पुरा गाउँबाट चाहिँ सहर घुम्न जान्छन्, सहरको मन्दिरहरू घुम्छन्। फेरि हामी फेरि ठ्याक्कै उल्टो छौँ। हामी चाहिँ पोखरा सहरबाट फेरि गाउँको मन्दिरमा आएको क्या। यो के यो अनौठै भयो है, अचम्मै भयो।
अचम्म होइन,
महत्त्वले गर्दा,
महत्त्वले गर्दा, गाउँको महत्त्वले
ए
महत्त्वले गर्दा।
गर्दा हामीलाई चाहिँ बजारको मान्छेलाई पनि
ए यहाँ पनि ए पिच गरेछ त यहाँ।
जस यहाँ चाहिँ मागेपछि सबै पाइन्छ। तिमीले चाहिँ के माग्यौ गीता?
मैले त के पनि भन्नुहुन्न।
भन्नु।
मैले मागेको छु तर मैले भन्दिनँ, म त भन्दिनँ।
ए भन्नु हुँदैन? भन्नु हुँदैन?
मागेको कुरा कहिले भन्नु हुँदैन।
तर अरू त जेसुकै होस्, कविता दिदीले चाहिँ माग्नै पर्ने कुराहरू मागेको भए हुन्थ्यो होइन।
स्कुटर
अब चाहिँ ढिला पनि भयो, अब भेना पनि आवश्यकता छ हामीहरूलाई होइन।
के कुरा माग्दा राम्रो हुन्थ्यो मैले?
अँ चस बाजे सन्चै हुनुहुन्छ?
नमस्ते बजै।
नमस्ते ल भाग्यमाने
झोरले बजै झोरले।
भाग्यमाने भाग्यमाने भाग्यमाने।
छोज्या
माज्या हो जान्दिनँ म त, म मगर होइन,
माझ्या के हो त? नाक त थेप्चै देख्छु त।
म पुन मगर हो।
ए पुन मगरलाई त आउनु पर्ने त।
होइन होइन, म के हो रे?
बाहुनी हुनुहुन्छ कि के हो रे?
तपाईँ के जाति उ जाति हो बाहुनी।
ए आउँछ म है बुझ्यो।
ल ल ल ल खिच्दैन बेस किन।
हजुरको नाम?
मेरो नाम नर्माया राणा मगर, बाउको बाजेको नाम मानबहादुर राणा मगर, अङ्कलको हिमेश राणा मगर, दिदीको के रे?
ए ओ my God. ल गयौँ है त आमा।
ल ल ल ल ल बाई बाई।
ल ल मेरो साथीको घर यही हो। ओ my God, यहाँ त अर्कै भएछ त घर त पुरै। वाउ वाउ आमा स्वागत छ,
छ न त
स्वागत छ। खै त भेना, जीवन भेना यहाँ हुनुहुन्न र?
कता गइछ त्यति छैन र?
त्यहाँ त देखेन है मैले त।
मैले नि देखेन।
दि नमस्ते दि। ल हाम्रो आमाले चाहिँ हामीलाई केरादेखि लिएर अङ्गुर समेत खुवाउँदै
होइन टिपेको तिमीलाई कसले दिएको हो र? तिमीलाई हो र? आन्टीहरूलाई हो।
होइन,
हुनुहुन्छ।
ल खाऊ आन्टीहरू यहाँ ल खाऊ।
धन्यवाद सासु आमा।
सासु आमा हुने भने कसो
नभन्नु नभन्नु,
हुने भएको सर्ने होला है।
हुने भने हुने, माग्न गएर टँ ठुटेसित कुन पो आउँछ भन्थ्यो होला नि।
तपाईँको कान्छो छोरो दिनुहुन्न मलाई?
फेरि छ दिने सबैलाई दिए त आफै आफै बिहा
ल म यहाँ घरमा हुँदासम्म खोजेर ल्याउनु अहिले यहाँ, नत्र भने
म त सक्दिनँ, हिँड्नै सक्दिनँ म त आफै चोर्ने। फोन छ होइन, अचेलको खोज्नुपर्छ र फोनले कहाँ कहाँको भेट्छ भने यो घरमै आउँदा भेट्न सक्दैन।
छैन क्या, कन्ट्याक्टमा छैन, त्यही भएर आमा।
हराएर खोज्न आएको होइन।
ल है सासु आमा,
इङ्गेजमेन्ट भइसक्यो उहाँ कान्छोको।
इङ्गेजमेन्ट भइसक्यो। म हुँदा हुँदै चाहिँ त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
होइन, हजुरसँग बिहा होला नि अब सिधै।
इङ्गेजमेन्ट उता गऱ्यो भने केही भएन, बिहा चाहिँ मसँग गऱ्यो हुन्छ। अब उहाँ चाहिँ हाम्रो जेठी दिदी घरको, मैले दिदी चाहिँ उता हुनुहुन्छ, साइली दिदी यहाँ हुनुहुन्छ। कान्छी त मै होला भन्न नमिल्ने, तर हेरौँ अब के हुन्छ कस्तो हुन्छ। उसलाई पनि बनाउन सकिन्छ। किन अहिले भेना देखेपछि त कसम तिमी ठहरै पर्छौ क्या।
मलाई हुनेवाला क्या बराल कि के अरे? बराल के अरे?
भन्दैन भिडियोमा त भन्दैन।
अधिकारी
अधिकारी होइन, आचार्य।
ए गीता आचार्य हुने अब।
ए आचार्य हुने तपाईँ?
गीता राणा आचार्य।
गीता राणा आचार्य।
त्यो गाह्रो छ नि,
आचार्य र लामिछाने भनेको त एउटै हो नि।
किन उपाधि तिमीहरू के हो
तिमी लामिछाने होइन?
तपाईँ त लामिछाने मगर होइन र?
ऊ चाहिँ लामिछाने मगर।
लामिछाने र आचार्य भनेको एउटै हो कि?
भनेपछि तिमीहरू त दाजुबहिनी पऱ्यो।
ए भनेपछि नन्द, गीताको नन्द।
नन्द म भाउजू, आमा अब भाउजू हुन्छ तपाईँ।
त्यसै भेना भनिराखेको थिएँ यस्तो नभन।
भाउजू भन है, भाउजू भन, भाउजू भन, भाउजू भन।
हुन्छ कि हुन्न थाहा छैन है।
भन्छु म भाउजू नै भन्छु, होस् कि नहोस् होइन।
गीता आचार्य।
भोलि पर्सि चेन्ज भयो भने फेरि दिदी नै भन्नुभयो नि त होइन।
चेन्ज भयो भने फेरि तर भाउजू नै दाइ नै भन्छु।
ऊ चाहिँ कस्तो आले मगर राणा भइसक्यो, ऊ पनि राणा मगर हो फेरि आचार्य भइसक्यो।
म लामिछानेबाट के बन्ने थाहा छैन,
ऊ लामिछानेबाट उसलाई मगर बनाइदिने एकैचोटि त्यो थर पनि चेन्ज गर्नु परेन।
थाहा छैन, थाहा छैन। म के म मेरो थर कहिले पनि चेन्ज हुँदैन।
किन
म लामिछाने नै हो सधैँ।
बिहा गरेर फेरि
बिहा गरेर नि मैले थर चेन्ज गर्दिनँ।
मगरसँग गरे नि गर्दैन हुन त, त्यसमै मगर थपिदिएपछि त झन् लामिछाने मगरै नै हुन्छ नि त होइन।
अनि कति राम्रो सुन्ने।
मगरसँग बिहा त हुँदैन होइन, जति फुर्ती लाग्यो नि।
तिमीलाई त मगरसँगै गरिदिने कसम है, कस्तो फ्लेक्सिबल छ।
सङ्गतकै मगरको छ, तिनजना मगर एकजना बाहुन।
त्यही त, हामी तिनजनासँग यस्तो
फेरि बाहुनसँग गयो भने कोदोको रोटी मात्र खान पाउँछ, मगरसँग आयो भने झोल खान पाउँछ।
मगर
सही हो।
होइन, अहिले त बाहुनले पनि कोदोको रोटी खान्नन्।
ऊ कस्तो मगर्नी भएर पनि राणा मगर भएर पनि ऊ आचार्य भन्नेसँग चाहिँ त्यस्तो सम्भावना देखिराखेको छ।
बाहुनसँग
अनि
त्यही त, तिमी मगर उस गर न,
होइन, त्यही त मलाई मगर मन पर्दो केटा आयो भने चाहिँ
भेना यहीँ हुनुहुन्छ त, भेनाले नभएपछि म तिमीलाई दिन्छु क्या भेना।
हो। ल त नि,
कान्छा भेना कता जानुभयो गाइज? अहिले कान्छा भेना आउनुभयो भने चाहिँ म त्यसमा पनि देखाउँछु।
पाए आफूलाई होला के अरे, नपाए लिने होला।
के गर्ने त, मैले त वर्षौँसम्म प्रयास गरेको आमा भएन, अब यही बाहुनीलाई सोचेर छोडिदिने हो। अब
कुन देशमा छ के अरे, आफूलाई त के अरे
देशमा होइन त्यस्तो भएको त
विदेशमा।
तिमीहरूले सबैले खायो।
खाइसक्यौँ हामीले चाहिँ।
बाबु चप्पल लगाएर भेट्न नगरिदिनु सानो।
यो घरको कान्छी चाहिँ बनाउनु पर्छ जस्तो सोचिरहेको छु मैले।
हजुरहरूको यता मगर भाषा बोल्नुहुन्छ कि हुन्न?
म मात्र बनाएर हुँदैन, बनाउनु नि पर्यो।
म फकाउने काम चाहिँ म भएँ कि भयो, म भेनालाई चाहिँ यहाँको कान्छा भेनालाई चाहिँ म तिमीलाई दिने भएँ
कहाँ रे मम्मी हजुरको माइत?
मलाई
ढुक्क हो है।
माइत कहाँ रे हजुर?
दिन त्यति रेडी फेरि अघि नै त मरिहाल्यो त्यति हो त।
माइत कहाँ रे?
होइन होइन, त्यो जस्ट अब उसलाई अब सुरुमा मात्रै हो, अब तिमीलाई चाहिँ अप्सन देखेपछि म तिमीलाई दिन्छु है
माइत कि माइत हजुरको?
यहीँ गाउँमा हो नि, ऊ तल घर हो,
ढुक्क।
ओके
भेना, जीवन भेनाले भ्लग हेर्नुहुन्छ भने तपाईँको लागि कान्छी, यो घरको कान्छी बुहारी चाहिँ यहाँ बसिरहेको छ। ल हाम्रो कान्छा भिनाजु आउनुभयो, कान्छी बुहारी चाहिँ यहाँ तयार छ है।
भयो, त्यस्तो नभन्नु फेरि मेरो बोयफ्रेन्डले त हेर्ला र बर्बाद पार्ला भन्ने के लाग्छ गर।
नमस्ते भेना।
झोरले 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 नमस्ते नमस्ते नमस्ते।
बुहारीहरू, कान्छी बुहारीहरूको क्यान्डिडेट यसरी आएर बसिराखेको छ। तपाईँ कहाँ जानुभयो? माथि हेरे, तल हेरे, जताततै हेरे।
ए साली आएको छ भने त म अघि नै आइहाल्थेँ नि, के गर्नु अब थाहा भएन साली आएको छ भनेर।
स्वागत छ भेना मेरो भ्लगमा।
धन्यवाद धन्यवाद। कविता भ्लगलाई चाहिँ subscribe, comment, like, comment, subscribe सब गरिदिनु होला।
धन्यवाद। बाई the मेरो भिनाजु पनि भ्लगर है। के रे भेना?
मेरो चाहिँ जीवन मगर भ्लग छ, कृपया त्यहाँ गएर चाहिँ बेल आइकनमा ट्याक्क पारेर सब्सक्राइब, लाइक, कमेन्ट सब गरिदिनु होला है त।
एकचोटि टिका दसैँ त होइन, दसैँ त दसैँ नै हो, टिका पाँच छिरादिनु न।
Thank you भेना।
धन्यवाद।
कन्या है फेरि भेना चाहिँ फेरि बाई the hello सोल्टी। के भन्नु सोल्टी?
हजुर,
टिका लगाएर
ल स्वागत छ।
मलाई बोल्न आउँदैन, सरी है।
यता बस्नु न प्लिज यहाँ।
म घरबारे परेँ भन्नु न, मेरो छोरा पनि छ भन्नु न, पहिल्यै भन्नुपर्छ कि नत्र लागिहाल्छ।
हस् हुन्छ, thank you. हो र, ए बुझिहाल्नु भयो त्यसो भनेपछि।
ए तपाईँ घरबारेको हो?
हजुर।
हत्तेरीको छोरा पनि छ?
अनि ल कत्रो ल म जस्तो सबै
ए
भेना तपाईँले मैले वर्षौँ भइसक्यो मैले तपाईँले पछाडि खेदेको खेदै गरेको, तपाईँले बाल दिनु भएन, ठिक छ। ऊ कान्छी बुहारी उता हेर्नु
कताबाट खेदेको खेदे हो जे पले खै सालीले खेदे खेदेछ भनेर कता खेदी खेदे
भएन भनेर आज त केही हुन्छ कि भनेर घरमै आएको छु।
मेरो पछाडि पछाडि खेदिया भन्छ, खै मैले देखेको छैन।
घरमा
भएन भने चाहिँ यता हेर्ने यता। मन्दिरमा के भन्नुभएको थियो? मन्दिरमा चाहिँ वर माग है साली भनेर भन्नुभएको थियो नि, अनि वर त्यहाँ मागेर मात्रै भयो त नि, अनि भेट्नु पऱ्यो नि वरहरू। फेरि यता पुरै पहिले
अलरेडी प्याक।
पाठापाठी पाइसक्नु भएको रहेछ, अनि यस्तो वरहरू भेटेर के गर्ने भेना?
हो त नि, जिन्दगी उस हुन्छ नि यसरी त है, खतम भयो नि।
हो त नि,
उल्टा उल्टा
आउँछु दिदीहरू कहाँ जानुभएछ त?
खाने
खाना
कस्तो मन सरर गर्ने चिज लिएर आउनु भएको
काम
भाइ आएर बाँड्ने
के होला जस्तो छ आज, के होला जस्तो छ।
ल, तिम्रो हाम्रो एउटै होइन।
होइन होइन, त्यसो भर्सिन खाने त मैले ल्याएर राख्ने, भाइले आएर बाँड्ने क्या, ल्याएर थुपारिदिने हुन्थ्यो नि त।
यता सालीहरू पनि छ, यता भिनाजु बाहिर।
म त खान्न मासु
हजुर, सालीहरूलाई नमस्कार है।
नमस्ते नमस्ते।
नमस्कार भेनाजु,
नमस्कार।
हामी जाने बेलामा गरे नि हुन्छ भेनाजु। के हो भेना, दिउँसै खाने हो कि के हो?
एउटा बोतल 10
त्यस्तै छ।
यहाँ झन् यहाँ झन् कान्छी बुहारी बनाउने भनेर यहाँ बाउनी ल्याएको छु। बाउनी तर्सिन्छ कि के हो, दिउँसै ठाडो घाँटी लागेको देखेर।
बाउनी साथीलाई यत्रो दारा भएको बङ्गुर खुवाइदिनु, यत्रो दारा भएको बङ्गुर खुवाइदिनु पर्छ कि,
ए भाभी जान
बाउनी तर्साउने भयो भेनाले।
नगरे नहुनुहोस्।
यत्रो लामो लामो दाँत भएको बङ्गुर खुवाइदिने क्या आज।
कुन्ताको के को साथी थियो हजुरको थियो,
खान्छ त्यो त, खाने भनेर नै उता भइसकेको छ।
कहिले चोखो थियो
मै चोखो थिएँ, तपाईँको कान्छा त्यो चोखो थियो, अलि जुठा।
ओ काली
होइन? भाउजूले थाहा छ कि?
ल्याउ
ए बा
यहाँ भने
ल हामीले चाहिँ खाना खान लगाइसक्यौँ, वाक्स्या र भात।
त्यो अर्को पनि त अब यति भयो नि जमेपछि च्यातिहाल्छ।
ल है कान्छी बुहारी, ल है आफ्नै धुन छ त्यो त।
कता कति होइन च्यातेर भयो नि हजुर
हामी तिनजना दाजुभाइ
के हो भातसँग रक्सी खाँदै हुनुहुन्छ कि के हो?
होइन यो
सालीहरूलाई चाक फर्काएर बसिएछ।
भातमा उ त्यो गिलासमा भएको हालेर खायो भने त अचम्मै हुन्छ होला।
यति मिठो आउँछ भने थाहा पायो त साग साग हरियो
बेसरी अचम्म हुन्छ नि साली, बेसरी।
साग साग हरियो परियो ल्याऊ भन्नु
के ट्राई गर्ने हो र भेना, के ट्राई गर्ने हो र?
हो नि, यो छुट्टै खानुपर्छ।
ल है ल ल
छोरीहरूले खाएर गएको।
ल
खाएन हो, उसले भाइको
मेरो आउनु भएको त्यही भएर अलिअलि आउँथ्यो।
चियर्स
होइन। यो घर त मेरो हो,
यिनीहरू आउँछ भने थाहा पायो त
चियर्स
मेरो हो कि
यसलाई मैले साग लगाइदियो भन्थेँ।
चियर्स भेना, ल
यो घर त मेरो हो होइन, मलाई अप्ठ्यारो लाग्दैन
चियर्स ल, Cheers cheers cheers.
चियर्स। ल हस् ल खुवाइदिनु पर्छ कि भेना?
दाइको साथी
हजुरहरूले नखाएर त के खानु र है?
लाइसेन्स छ त्यो भएर दिदी भन्ने त्यहाँ बुझ्या हो, दिदी भन्ने
खाइसक्यो त।
के दिदी भन्नुपर्छ अरे भाउजू?
गुजिया लाइसेन्स गोबीलाई चाहिँ साली भन्ने।
दाइको उसलाई
भेनालाई जेलस भयो क्या यता भेनालाई। कारण हातभित्र के छ?
चिकन हो, चिकन
कसैको हामीले हो उता साइडमा ढुङ्गा लगाएको
चिकन हो।
बाउनीले पोर्क खाँदैन नि।
दाइको
होइन, म थप्दिनँ, खान त खान्छु। चिकन हो कि मेरो लागि छुट्टै होइन?
चिकन हो र?
मेरो लागि छुट्टै हो कि चिकनै हो? हो नि है।
आइया
हो, म उसलाई थाहा नि कस्तो हो र?
पर्सि सानो जाऊँ
त्यो पस्ने कुरा आयो कि बुढा।
होइन, पोर्क खाँदैन उसले,
मैले खाँदिनँ,
मैले सुन्नु न,
खाँदैन खाँदैन।
छेउमा मात्रै राखेको।
माने भनेको होइन, माने भन्छन्
सुँगुरको मासुसँग चाहिँ भात खाइएन आज।
नाइ, मैले खान्न नि दिदी।
अनि थपिएन भन्नु न।
होइन, मैले खान्न यो, म फेरि पुरै भेजिटेरियन हो। अनि सुँगुर चाहिँ फेरि भेजिटेरियन होइन रे, त्यही भएर मैले खाएन।
अँ
त्यो पोर्क मात्रै हो दिदी। पोर्क है मैले खाएको। मलाई चाहिँ मेरो लागि पोर्क छुट्टै प्याकेट थियो।
ए ओहो हो,
छुट्टै चुलोमा बनाएको थियो कि पोर्क, चल्दैन उसलाई।
मैले त्यो सुँगुर खाँदैन।
माल चाहिँ त्यही, तर नाम मात्र अलिक फरक होइन, नाम मात्र के त्यसको नामाकरण फरक मात्रै हो होइन।
होइन, त्यो पुरै साग जस्तै हो पोर्क। पोर्क भनेको साग जस्तै हो कि दिदी, त्यो हजुरहरूलाई थाहा छैन र?
छ छ छ। कस्तो लागिरहेछ यहाँ निर्मल पोखरी?
एकदम रमाइलो लागिरहेछ।
अँ अब यहाँ घरको कान्छी बुहारी बनाउने भनेर चाहिँ सोचिरहेको छु होइन। अब
भाँडा यस्तो भन्नुभएछ,
यहाँ अडिसन चल्दैछ कि
अडिसन चल्दैछ यो दुईजनामा चाहिँ अब ऊ त अलरेडी प्याक भइसक्यो, अनि अगाडि पनि हामीले कुरा गरिसक्यो आचार्य होइन।
भाँडा राम्रो धुन्छ
अनि यो घरको चाहिँ कान्छो छोरा चाहिँ अलिक खाली भएको भएर चाहिँ अहिलेसम्म चाहिँ मैले पछाइराखेको थिएँ, तर मनिषालाई आज लिएर आइसकेपछि म अलरेडी प्याक भइसकेँ। यो बिचमा भेनाले वास्ता नगरेपछि म प्याक भइसकेको छु। अनि मनिषालाई चाहिँ अब विचार गर्नु पर्ला जस्तो लागिरहेछ,
अनि यहाँ भाँडा मलाई भाँडा धुन पठान कस्तो हुँदो रहेछु भने
त्यही भएर यो घरको कान्छी बुहारी चाहिँ अब
बनाउला नि त, के मलाई बुहारी बनाउला नि त।
बनाउँछन् बनाउँछन्।
भाँडा माझेर म
तिमी अहिले अनि आजै अनि पोर्क तरकारी खाएर जे होस् पोर्कको मासु खाएर
बुहारी भइसक्यो।
ग्रिन सिग्नल दिइहाल्यौ त, अनि के चाहियो र अब?
होइन, म देखेको छैन, लुकाएर खाएको थिएँ त। अनि कसरी
झोलको मात्र कमी भएको नत्र भए अरू सबै भइसक्यो।
लुकाएर खाएको थिएँ, देखिएको थियो र।
भेना
ह्याप्पी चैते दसैँ।
चल्ती दसैँ के हो? ग्रिन सिग्नल आइरहेछ त भेना, के हो भेना?
ल सालीको लागि ल जाओस् न, जाओस् साली।
ओ भाभी
ग्रिन सिग्नल यता दिइरहेछ त बाउनीले त। बाउनीको चाहिँ के हो, यो घरको मगर्नी कान्छी बुहारी बन्ने मन छ कि
भइसक्यो कि?
जुन के बुहारी भने पनि भाँडा धुन पर्छ।
साइली बुहारी है यो चाहिँ, जेठी बुहारी? अब दुइटा जेठानीहरूले चाहिँ अब कान्छी बुहारीलाई चाहिँ के छ विचार
तड्का पिट्ने भाँडा धोएको
दिदी? हजुर के छ दिदी विचार?
अहिले आफैले आँखा लगाइरहेको थियो, अहिले नसकेर
ग्रिन सिग्नल दिइराखेको छ बाउनीले होइन। अब पोर्कको मासु पनि खाइहाल्यो, अनि
जात फाले है।
जात फालेको भन्न मिल्छ त्यस्तो अहिलेको जेनेरेसनमा?
होइन,
तिमीलाई त्यस्तो
म त मलाई लाग्ने भए खाने नि थिइनँ।
हो? यति राम्रो पोजिटिभ थट्स भएको मान्छेहरू छ अहिले बाहुनीहरू पनि। मलाई एकदम अचम्म लाग्छ किन यति धेरै पोजिटिभ हुन थाल्यो बाहुनीहरू।
भाइरल होला र फेरि सोच्दैछ पोर्क खाएको नभन्नु है।
पोर्क खाने बाहुनीहरूलाई हाल्दाखेरि त्यो
एनिवे जे जस्तो भए पनि अहिलेको जति पनि हाम्रो यो विभेदपूर्ण हाम्रो समाज छ योलाई चिरफार गरेर
तर मैले खाएको होइन है पोर्क, यो सबै गफ लगाइरहनु भएको, मैले चिकन खाएको।
प्रमाण हुनु पऱ्यो नि खाएको। अङ्कल
प्रमाण नै छ कि
फेरि भन्दा भन्दै ससुराबा पनि टुप्लुक्कै आइपुग्नु भयो।
सन्चै हुनुहुन्छ?
दिदी? दिदी दिदी प्रमाण पनि छ कि राखेको खाएको।
त्यही भएको भएर चाहिँ हाम्रो बाहुनी साथी चाहिँ एकदम बहिनी चाहिँ एकदम धेरै मगरको यो कल्चरसँग पनि यहाँको चाहिँ एकदमै रहनसहनसँग एकदमै राम्रोसँग।
माइती बनाउँछ क्या हाम्रो माइती बनाउँछ।
अब के गर्ने त, अब बोलिहाल्यो है मान्छे।
हो नि, देख्दाखेरि चाहिँ अब यो चाहिँ गाउँको भैँसी सक्छ रे।
त्यही पनि अब हामीलाई नचिनेको छैन, नयाँ हो कुन ठाउँको मान्छे हो अनि
यो भिडियो उहाँसम्म आयो भने क्षमा माग्न चाहन्छु।
क्षमा माग्न चाहन्छु।
पोर्क खाने बाहुनीहरू नहाल्नु ल यसलाई।
हो ऊ चाहिँ पोर्क खाने बाहुनी नै हो। जस आज चैती दसैँको दिन चाहिँ मजाले पोर्क मासु खाएर
कविता दिदीको भ्लग के अरे, कविता दिदीको सर्ट भिडियोमा त तिम्रो भाइरल भयो त।
हुनै पर्यो नि। ल है त बुहारी, एकरी कान्छी हाम्रो बुहारी है। ल जेठानी देउरानी मिलेर चाहिँ भाँडासाँडा माझ्नु है, यताउति त्यस्तो केही पऱ्यो भने चाहिँ फेरि खबर गर्नु।
त्यस्तो भन्ने मलाई सानी भनेर हेपेको है दिदी। ल ल ठिकै छ, तिम्रो भ्लगको लागि म बुहारी नै
तेरेका कस्तो हेपेको चेपेको कुरा गरेर
कस्तो राजकुमार होला उहाँ
हो नि, बाहुन राजकुमार छ
के हाम्रो भेना पनि के कमको ह्यान्डसम जस्तो लाग्छ तिमीलाई?
फेरि।
भर्खर देखाइदिएको त्यो सुरुको भिडियोमा
होइन त्यो होइन त्यो त ह्यान्डसम हुनुहुन्छ। फेरि त्यो मेरो राजकुमारसम्म यो भिडियो पुग्यो भने फेरि ए त मगरको रहेछ भनेर
बर्बाद हुन्छ।
भनेपछि त्यो राजकुमार चाहिँ को हो यहाँ कमेन्ट गर्नु होला है।
अहिले कमेन्ट पनि आउला फेरि।
ल यो हो नि त चैते दसैँ त। ल बङ्गुरको मासु खाएको अपार सफलतापछि बाहुनी चाहिँ यहाँ कसेकी छिन्।
पुग्यो त।
आमा भेना के हात्तीले हेरे त?
हाम्रो चैते दसैँ
ए हात्ती त यहाँ साली भेनाको प्रश्न त हात्ती बाहेक अरू हुँदै हुन्न।
सान्चो नै हो त नि।
कसम ढाँटे मैले।
ह्याप्पी दसैँ। हामी चाहिँ निर्मल पोखरी होइन, निर्मल पोखरी आएको थियौँ दसैँ मनायौँ, तास खेल्यौँ, मैले धेरै पैसा जितेँ होइन। अब चाहिँ हामी तल गएर पार्टी खाने हो होइन, मैले जितेको पैसाको त्यही हो।
ज्याकेट ल्याउनु
पार्टी खाने
अब चाहिँ हामी पोखरा झर्न लाग्छौँ होइन। Bye bye.
Manisha Lamichhane Magar.
Manisha Lamichhane मात्रै हो, त्यसपछि हजुरहरूको इच्छा के थप्न मन लाग्छ है।
यो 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 यो
पार्टी खाने तल गएर। हेलो
बाई बाई भेनाहरू, आमा ल बाई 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 दिदी
यता दिदी ल जा।
ल है।
खै भाइ भनेको राम्रोसँग अक्षरले त भन्दै भनेन।
ल एनिवे हामी चाहिँ फर्किँदैछौँ। जस अब आज चैते दसैँ भन्ने पनि थाहा थिएन, मेसो पाइरहेको थिएन मैले चाहिँ। अनि उसले चाहिँ मन्दिर जाऊँ भनेर ल्याएर आइसकेपछि यहाँ आएर मात्रै थाहा भयो खानासाना खाँदाखेरि यहाँ चैते दसैँ भनेर। अनि ह्याप्पी चैते दसैँ सबैजनालाई। हामी नेपालीहरूको फेस्टिभल नै एकदम धेरै छ, जे भने पनि एउटा फेस्टिभलहरूले चाहिँ रमाइलो गर्ने माहौलहरू पनि नेपालीहरूको चाहिँ धेरै नै छ। यो सल चाहिँ म खास गर्मी लाएर एकरे घाम लाएर मेरो उमाको बिहा चाहिँ योमा भएको थियो, म चाहिँ लोकन्टी भएर आएको थिएँ। ल फेरि अर्को सेसनमा स्वागत छ। हामी अहिले चाहिँ उसको माइतमा आएको छौँ, उसको माइतमा मावलोमा आएको छौँ। आज चैते दसैँमा चाहिँ हामी घुम्दै घुम्दै खाँदै खाँदै आज डुल्ने दिन हो। के खाँदैछ माछा?
कोदोको झोल।
रेडी हो कोदोको झोल खान?
ट्राई गरौँ न।
मन्सा लामिछाने मगर सुँगुरको मासु र कोदोको झोलले चाहिँ चुर्लुमै डुबाउने भयो आज बाहुनीलाई।
यो त किनेको होला नि दिदी होइन, घरको त होइन होला नि है। के
ए
एउटैमा ल्याइदिनु। होइन हामी खाएर आएको कि त्यही भएर।
ल हाम्रो बाबाले चाहिँ आज हामीलाई के के दिनुहुन्छ?
तर म त्यो चाहिँ खान्न है, मलाई पढ्न
आमा च्वाचेको है।
को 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 छ र भित्र बाबा? कोसँग बोल्नु थियो त? अहिले बोले जस्तो लाग्थ्यो कोसँग।